हेलो दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी हाँस फार्ममा छौँ। यो चाहिँ हाम्रो हाँस फार्म हो। आज चाहिँ बिहानै हामी अन्डा टिप्ने तयारीमा छौँ। तपाईँहरूलाई पनि यस्तै राम्रो हाँसहरू चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अहिले लगभग 800वटा जति हाँस हाम्रो फार्ममा छ। यसमा खाकी क्याम्बेल, लोकल अनि अमेरिकन पेकिङ गरेर 3 जातको हाँसहरू हामीसँग पाउँछ है। यो खैरो खैरो देख्नुभएको चाहिँ सबै यो खाकी क्याम्बेल हो। यो चाहिँ लेयर्स हाँस भन्छ। यसले चाहिँ वर्षको 320वटासम्म अन्डा पार्ने जातको हाँसहरू हो यिनीहरू। यो चाहिँ पाल्नलाई एकदम सजिलो हुन्छ। अब यो बर्मा कुखुराहरू हो, यो घाँटीफुले लोकल कुखुरा हो। कुखुराहरू चाहिँ एउटा सोखको हिसाबले हामीले आफै फार्ममा 4-5वटा पालेको हो। यो कुखुराहरू चाहिँ किनबेचको लागि होइन। यो हाँसको चल्लाहरू चाहिँ हाम्रो हरेक हप्ता शनिबार शनिबार हामीले उपलब्ध गराउँछौँ है। हरेक हप्ताको शनिबार हामीसँग हाँसको बच्चाहरू पाउँछ। यो अब यो अन्डा पिट्ने तयारी हुँदैछ। हाम्रो दिनमा चाहिँ 11-12 क्यारेट अन्डा पार्छ है। यो चाहिँ ब्रोइलर हाँस, मासुको लागि एकदम राम्रो हाँस हो।
यता भुइँभरि देख्नु नानी।
यसले चाहिँ वर्षको 170देखि 220सम्म अन्डा पार्छ एउटा हाँसले। 170देखि 220, नर्मली 170 पार्छ, कुनै कुनै राम्रो भयो भने 220सम्म पार्छ। यो चाहिँ छोइलाको लागि एकदम विशेष, एकदम राम्रो बेस्ट हाँस मानिन्छ। अहिले नेपालमा भित्रेको त 3-4 वर्ष भयो। तपाईँको पहिला चाहिँ लोकल हाँसहरू बढी बिक्री हुन्थ्यो छोइलाहरूमा पनि, त्यसमा चाहिँ हड्डीको मात्रा बढी हुन्थ्यो। यो चाहिँ मासु चाहिँ 2 महिनामा रेडी हुने, मासु चाहिँ एकदम हुने, अन्डा पनि ठुल्ठुलो हुन्छ यिनीहरूको चाहिँ। हाँसहरू पाल्न कस्तो ठाउँ चाहिन्छ भन्नुहुन्छ भने चाहिँ यिनीहरू दिउँसो चाहिँ जस्तै पानी हिलोमा बसे पनि राति बस्ने चाहिँ सुक्खा चाहिन्छ है। हाम्रो अब यहाँभित्र सुक्खा छ नि फार्ममा, त्यस्तै यिनीहरू राति बस्ने चाहिँ सुक्खै चाहिन्छ। दिउँसो जतिसुकै हिलो होस्, दिउँसो चाहिँ सुक्खै चाहिन्छ।
त्यहाँ भुइँमा हेर्नु।
यसरी अनि अन्डाहरू यिनीहरूले चाहिँ बिहान 6-7 बजीसम्म पार्न सक्छ। अनि बिहानै 6 बजी गएर यसरी अन्डाहरू कलेक्सन गर्ने हो अनि दानाहरू खुवाउने हो। हामीले चाहिँ यसरी नै पालिरहेको छौँ अहिलेसम्म। विगत केही 3 वर्ष भयो हाँस पालन हामी सुरु गरेको। अहिले चाहिँ हामीले अन्डा चाहिँ खासै बिक्री गरेको छैनौँ। हामीले चाहिँ चल्लाहरू चाहिँ एकदम व्यापक रूपमा अल नेपाल डेलिभरी गरिरहेको छौँ। यो चाहिँ अमेरिकन पेकिङको 150 रुपियाँको दरमा तपाईँलाई एउटा चल्लाको 150को दरले 100 पिसभन्दा माथि हामी डेलिभरी गरिदिन्छौँ। यिनीहरूले एकै ठाउँमा यसरी पार्छन् कि अन्डा, एकै ठाउँमा यसरी अन्डा पार्छन्। यो अन्डा चाहिँ हामीले कलेक्सन गरेर लगेर ह्याचिङमा हाल्छौँ। हरेक शुक्रबार ह्याचिङमा हाल्छौँ। हरेक शनिबार चाहिँ हाम्रो चल्ला उत्पादन हुन्छ है। यसरी टायरहरूमा हाल्यो भने चाहिँ त्यो चाहिँ हामी टायरहरू पनि राखिदिने गरेको हो यिनीहरूलाई। यिनीहरू चाहिँ पाल्न सजिलो, अमेरिकन पेकिङ यो हाँसहरू चाहिँ पाल्न एकदम सजिलो हो। यो मोर्टालिटी नहुने, मर्ने सम्भावना एकदम कम, खानामा जे खाए पनि हुने, पाल्नलाई सबभन्दा सजिलो है। अब जहाँ कुनै पनि केही पालन गर्न सकिँदैन त्यहाँ चाहिँ हामीले हाँस पालन गर्न सकिन्छ। खोला छेउतिर भए पनि भयो, तपाईँको हिलो हिलो हुने ठाउँमा भए पनि भयो, तपाईँको अब यो कुखुराहरू धेरै मर्ने ठाउँ त्यस्तो ठाउँमा पनि हामीले पाल्न सक्छौँ। जहाँ अरू जनावर जीव जनावरहरू पाल्न नसक्ने ठाउँमा हामीले त्यहाँ चाहिँ हाँस पालन गर्न सक्छौँ। हाँसको अन्डा चाहिँ हाम्रो व्यापक बिक्री हुन्छ है नेपालमा। नेपालमा हाँसको अन्डाको डिमान्ड पुऱ्याउन नसकेर दिनको लगभग 7देखि 10 हजार भन्ने छ अहिले चाहिँ। त्यति चाहिँ हाम्रो इन्डियाबाट आइरहेको अवस्था रहेछ हाँसको। त्यसैले गर्दा पनि हामी किसान साथीभाइहरू मिलेर हाँस पालन गऱ्यौँ भने चाहिँ एकदम भविष्यमा नेपालमा चाहिँ हाँसको मार्केट एकदम राम्रो हुने छ। यति भन्दै हाम्रो यस भिडियो यहीँ समाप्त गर्छौँ। हस् त, धन्यवाद।